विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes pimple छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला।
धन्यवाद।
दर्शकवृन्द, भूकम्पपछि जुन किसिमको क्षति भयो त्यसको लगत सङ्कलन कार्यक्रम अहिले पनि भइरहेको छ र त्यसको नेतृत्व केन्द्रीय तथ्याङ्क विभागले गरिरहेको छ र सरकारले दिने भनेको जुन राहत छ त्यो राहत केन्द्रीय तथ्याङ्क विभागमा आएको तथ्याङ्क उसले सङ्कलन गरेको तथ्य अनुसार दिइने हो र पहिलो चरणमा आएका केही तथ्याङ्कलाई आधार मानेर त्यो प्रक्रिया अगाडि बढाइएको पनि छ। तर यो काम अझै सम्पन्न भने भइसकेको छैन। वास्तवमा यो काम कहाँ पुगेको छ त? तथ्याङ्क विभागमा अहिले के भइरहेको छ र तथ्याङ्कहरू कसरी आइरहेका छन्, कति आइपुगेका छन् लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक जो सामाजिक तथ्याङ्क महाशाखाका प्रमुख पनि हुनुहुन्छ, डाक्टर रुद्र सुवाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो अब निकै लामो समय भयो, 2 वर्ष पुग्न आँटिसक्यो भूकम्प भएको, त्यसमा पनि कति क्षति, के के क्षति भयो भनेर लगत सङ्कलन कार्य भइरहेको पनि 1 वर्ष पुगिसक्यो। अहिले कहाँ छौँ हामी?
हजुर, हामी अहिले चाहिँ तेस्रो चरणमा, लगत सङ्कलनको तेस्रो चरणमा काम गरिरहेका छौँ र पहिलो चरणमा 11 जिल्ला सबैभन्दा अधिक प्रभावित, बढी प्रभावित 11 जिल्लाहरूको चाहिँ लगत सङ्कलन गरियो र त्यो लगत सङ्कलन भनेको 7 लाखभन्दा बढी घर परिवारहरूको घरहरूको चाहिँ लगत सङ्कलन गरिएको थियो र त्यो लगत सङ्कलन गरिसकेपछि त्यो तथ्याङ्कहरू चाहिँ सम्बन्धित निकाय भन्नाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चाहिँ उपलब्ध गराइयो र त्यस आधारमा आवश्यक अनुदानहरू दिने भन्ने जुन सरकारले गरेको हो र त्यस अनुसार यो लगत सङ्कलनको लगतलाई आधार मानेर चाहिँ त्यो अनुदान दिने कामहरू, पहिलो चरणको अनुदान दिने कामहरू चाहिँ गरिएको छ। र त्यसपछि दोस्रो चरणमा काठमाडौँ उपत्यकामा काठमाडौँका 3टा जिल्लाहरू, काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ त्यो पनि लगत सङ्कलन गरिएर त्यसरी नै त्यो चाहिँ डेटाहरू, लगतहरू चाहिँ उपलब्ध गराइयो। र अहिले तेस्रो चरणमा अलिक कम प्रभावित जिल्लाहरू भनेर 17 जिल्लाहरूमा चाहिँ लगत सङ्कलन गर्ने कामहरू अहिले भइरहेको छ र त्यो पनि अब अन्तिम चरणमा छ। 90% भन्दा बढी चाहिँ कामहरू, लगत सङ्कलन गर्ने कामहरू चाहिँ भइसकेको छ र त्यो तथ्याङ्कहरू चाहिँ राष्ट्रिय सूचना केन्द्रमा चाहिँ त्यो तथ्याङ्कहरू चाहिँ प्राप्त भइसकेको छ 90%।
अहिलेसम्म कति घरहरूको तथ्याङ्क आइसकेको छ?
हजुर, सबै गरेर 10 लाखभन्दा माथि घर परिवारहरूको लगत सङ्कलन विस्तृत विवरणहरू, जसमा चाहिँ अब दुईटा पाटो छ, एउटा त्यो घरको क्षति सम्बन्धी विवरण छ भने त्यो क्षति भएका घरहरूमा बस्ने घर परिवारहरूको विवरणहरू, सामाजिक, आर्थिक, जनसाङ्ख्यिक खालको विवरणहरू छ। त्यस्ता खालको विवरणहरू समावेश भएको त्यतिका 10 लाखभन्दा बढी चाहिँ घर परिवारहरूको विवरण चाहिँ प्राप्त भएको छ।
अब यो तथ्याङ्क सङ्कलनको कार्य कहिलेसम्म सम्पन्न हुन्छ पूर्ण रूपमा?
हजुर, अब चैत 15 भित्रमा चाहिँ लगत सङ्कलन गर्ने काम सक्ने भन्ने छ। एक्सेप्सनको रूपमा, अपवादको रूपमा 3टा गाविस, सोलुखुम्बु जिल्लाको 3टा गाविसमा जुन चाहिँ हिमाली हो, हिमाली गाविसहरू हो, त्यहाँ चाहिँ अब यो हिउँदोमा, गत हिउँदोमा त्यहाँ जान सकिएन। त्यहाँ चाहिँ अब लगत सङ्कलन गर्न इन्जिनियरहरू जान सकेनन्। त्यो तिनवटा गाविस बाहेक अरू कामहरू चाहिँ चैत 15 भित्रमा सम्पन्न हुन्छ र त्यो पनि अब चाँडै नै त्यहाँ पनि मान्छेहरू अथवा लगत सङ्कलन गर्न इन्जिनियरहरू चाहिँ चाँडै नै पठाइन्छ। भनेपछि अब यो सबै पुरा हुन अरू एक महिना भनेपछि वैशाखको मध्यसम्ममा चाहिँ पूर्ण रूपमा चाहिँ सकिन्छ।
अब तथ्याङ्क सङ्कलन पूर्ण रूपमा भइसकेपछि नै कामले तीव्रता पाउला। एउटा सत्य चाहिँ के हो भने हामीले धेरै समय लगायौँ होइन केन्द्र तथ्याङ्क सङ्कलन गर्नका लागि, जस्तो एक वर्ष भइसक्यो, यति धेरै लामो समय लाग्ने थियो तथ्याङ्क सङ्कलनका लागि।
होइन, यसमा यसो छ, अझ अब यो धेरै ठुलो मात्रामा सङ्कलन गर्नु परेको हुनाले स्वभावैले यसलाई व्यवस्थापन गर्न फेरि यसमा अलिकति समय लाग्नको कारण चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ त्यो अब इन्जिनियरहरूले यो लगत सङ्कलन गर्नुपर्ने इन्जिनियरहरू र यतिका सङ्ख्यामा अब सिभिल इन्जिनियरहरू, त्यसमा पनि सिभिल इन्जिनियरहरूले लगत सङ्कलन गर्नुपर्ने र यस्ता दुर्गम ठाउँहरूमा यस्ता विकट उहरूमा गएर घर घर गएर चाहिँ लगत सङ्कलन गर्नुपर्ने भएको हुनाले अब यो सबै व्यवस्था गर्नको लागि चाहिँ अलिकति समय लागेको हो र त्यो कारणले गर्दाखेरि। तर के छ भन्दाखेरि जब लगत सङ्कलन गरिसकिन्छ, लगत सङ्कलन गरिसकेपछि तुरुन्तै त्यो तथ्याङ्क चाहिँ राष्ट्रिय सूचना उसमा चाहिँ प्राप्त हुन्छ केन्द्रमा। त्यो प्राप्त भएको तथ्याङ्क चाहिँ तुरुन्तै प्रयोग गर्न सकिन्छ। यो खालको व्यवस्था चाहिँ अहिले छ। यो नयाँ प्रविधि अनुसार चाहिँ हामीले लगत सङ्कलन गरेका छौँ।
यो प्रविधिबारे म तपाईँसँग फेरि एकैछिनमा आउँछु। जस्तो भूकम्प भए लगत्तै यति घर क्षति भए, यति भयो, यति सङ्ख्या उति सङ्ख्या भनेर जुन तथ्याङ्क आयो नि, त्यो चाहिँ आधिकारिक होइन होइन?
हजुर
अब तथ्याङ्क विभागले त भर्खर लगत सङ्कलन गर्दैछ, अब सम्पन्न हुँदैछ केही समयमा भनौँ न, त्यसपछि आउला कति सङ्ख्या हो के हो भन्ने कुरा आधिकारिक त त्यति बेला आउला।
हजुर हजुर।
त्यो अगाडिको तथ्याङ्क चाहिँ कहाँबाट आएको थियो त्यो?
अब यसमा यसो छ, अब तुरुन्त अब भूकम्पले प्रभावित गाउँहरू, बस्तीहरू, घरहरूलाई तुरुन्त राहत दिनु पर्यो, राहतको उ गर्नु पर्यो। त्यो प्रयोजनको लागि, राहत प्रयोजनको लागि यहाँ यो अब लगत सङ्कलनको पनि विभिन्न प्रयोजनहरू हुन्छ। पहिलो चाहिँ अब इमिडिएट रिलिफको लागि चाहिँ त्यो लगत सङ्कलन गर्नु पर्यो, विवरण सङ्कलन।
त्यो कसले कसरी गरेको थियो? त्यो आधिकारिक थियो कि थिएन?
त्यो चाहिँ त्यो गृह मन्त्रालयले गरेको थियो, त्यो आधिकारिक नै थियो त्यो पनि, किनभने त्यो क्विक गर्नुपर्ने, एकदम छिटो गर्नुपर्ने थियो र त्यस आधारमा चाहिँ राहतहरू उपलब्ध गराउनु पर्ने थियो। त्यो प्रयोजनको लागि त्यो ठिक थियो र त्यो गरिएको थियो। तर अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब पुनर्निर्माणको लागि ती क्षति भएका भत्किएका चाहिँ घरहरू अथवा परिवारहरूलाई एउटा दिगो किसिमको अथवा दीर्घकालीन रूपले उनीहरूको चाहिँ व्यवस्थापन गर्नको लागि र पुनर्निर्माणको लागि यो थियो र त्यसै हुनाले यसमा चाहिँ अब विस्तृत विवरणहरू सङ्कलन गरिएको छ, जसले गर्दाखेरि त्यो घर पनि, त्यो क्षति भएको घर पनि अब के गर्नुपर्ने हो त्यो निर्कुल गर्न सकियोस्, के गर्नुपर्ने हो, त्यसलाई पुनर्निर्माण गर्नुपर्ने हो कि त्यसलाई सामान्य मर्मतहरू मात्रै गर्दा हुन्छ कि के हिसाब के गर्दा हुन्छ गर्न पर्छ भन्ने किसिमले त्यो विस्तृत विवरणहरू चाहिँ यसमा सङ्कलन गरेको छ। साथसाथै यसको साथसाथै के पनि छ भन्दाखेरि लगत सङ्कलनको अर्को पाटो चाहिँ त्यो सामाजिक आर्थिक विवरणहरू, जसमा चाहिँ मान्छेको अवस्थाहरू, उनीहरूको अवस्था कस्तो छ भन्ने खालको कुराहरू चाहिँ त्यसमा विस्तृत रूपमा सोधिएको छ, जसले गर्दाखेरि ती प्रभावित घर परिवारहरूलाई के गर्नु पर्यो, अब सामाजिक सुरक्षणहरू, सोसियल प्रोटेक्सनका कुराहरू सरकारको अरू निकायहरूले चाहिँ के गर्नुपर्छ र उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्न सकिन्छ भन्ने प्रयोजनको लागि विशेष चाहिँ यो लगत सङ्कलन चाहिँ त्यसको लागि हो। र सरकारको आउँदो 4-5 वर्ष चाहिँ अब कार्यक्रम छ भनेको छ, त्यो कार्यक्रममा लाई सपोर्ट गर्नको लागि त्यसको लागि चाहिँ आधारहरू तयार गर्नको लागि चाहिँ विशेष गरेर यो लगत सङ्कलनका उद्देश्य चाहिँ यो हो अहिले।
अघिल्लो तथ्याङ्क जो अहिले पनि कतिपय स्थानहरूमा त्यो प्रयोग भइरहेको पाइन्छ, यति घर भत्किए उति घर भत्किए, यो यति उति भन्ने जुन किसिमको आइरहेछ नि, पुनर्निर्माणको लागि चाहिँ त्यही तथ्याङ्कलाई प्रयोग गर्न सकिँदैन थियो?
हजुर
अलिक छिटो पनि हुन्थ्यो कि, काम अगाडि बढ्थ्यो कि?
यसो छ, मैले फेरि पनि भने के भने अब त्यो चाहिँ एउटा काउन्ट मात्रै थियो, क्विक काउन्ट, तुरन्त गणना, कति मान्छे चाहिँ प्रभावित भयो त अथवा कति मान्छेको क्षति भए, कति मान्छे मरे भन्ने खालको एउटा क्विक काउन्ट थियो त्यो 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 प्रयोजनको लागि। र मैले भने इमिडिएट राहतको लागि, तुरुन्त राहत दिनुपर्ने अवस्थाको लागि चाहिँ त्यो त्यो थियो भने यो चाहिँ अलि विस्तृत विवरण, त्यो पनि इन्जिनियरहरूले अब लगत सङ्कलन गरेको हुनाले यसको प्रयोजन प्रयोगै अलिकति फरक भयो। त्यो अगाडि गरिएको पनि त्यो त्यति बेलाको लागि त्यो आवश्यक थियो, गरिएको थियो, त्यो ठिक थियो। र यो पनि चाहिँ अब यो चाहिँ अलिकति दीर्घकालीन पुनर्निर्माण को लागि गरिएको हुनाले यो पनि आवश्यक छ। यो चाहिँ खास गरी अब लङ टर्म प्लानिङको लागि त्यो बस्तीहरू, त्यो गाउँहरू, घरहरूलाई चाहिँ अब दिगो रूपले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यो चाहिँ एउटा आधार हुन्छ, यो तथ्याङ्क चाहिँ विवरण चाहिँ भनेर चाहिँ त्यसरी गरिएको हो।
भनेपछि अब अहिले तथ्याङ्क सङ्कलन भइरहेको, यहाँले अब चैत वैशाखमा यसको पूर्ण विवरण आउँछ भन्नुभयो, भनेपछि आधिकारिक चाहिँ अब यसलाई मान्नु पर्यो होइन? जस्तो यति घर भत्किए, यति घर पूर्ण क्षति भए, यति घर आंशिक क्षति भए भनेर जुन भनिँदैछ नि, त्यो चाहिँ अब तथ्याङ्क विभागले सार्वजनिक गर्ने, जुन अहिले पनि सर्भरमा आइरहेका होलान् होइन तथ्याङ्क विभागको, त्यसलाई आधिकारिक मान्नुपर्ने भयो होइन?
हजुर हजुर, निश्चय पनि। हजुर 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 हजुर, निश्चय पनि। किनभने यो चाहिँ कस्तो छ भन्दाखेरि अब पहिला 11 जिल्लाहरूमा हरेक घर घरमा गएर, हरेक डोर टु डोर गएर चाहिँ यो लगत सङ्कलन गरिएको हो 11 जिल्लामा गर्दाखेरि पनि। अनि पछिल्लो 3 जिल्ला र अहिले 17 जिल्लामा चाहिँ भेरिफिकेसन भनेर भनिएको छ, भेरिफिकेसन मोडल भनेर भनिएको छ। त्यो भनेको कस्तो भने सम्बन्धित गाविसहरू, सम्बन्धित वडा, गाविस, नगरपालिका, जीविस हुँदै त्यसरी प्रमाणित भएर त्यो लिस्ट चाहिँ हामीले प्राप्त गरेका छौँ र त्यही लिस्टमा को आधारमा त्यो सम्बन्धित घरमा, घर परिवारहरूमा गएर चाहिँ लगत सङ्कलन गरिएको छ। त त्यो हिसाबले यो पछिल्लो जुन लगत सङ्कलन हो त्यो चाहिँ मोर रिलायबल अथवा मोर एकुरेट चाहिँ हुनसक्छ।
प्रविधि के प्रयोग गरिएको छ, कसरी एकदमै विश्वसनीय भनिएको छ, कसरी मान्ने त्यसलाई? आखिरी गएर इन्जिनियर, सामाजिक परिचालकहरूले नै गर्ने हो होइन, उनीहरूबाट गल्ती कमजोरी पनि होला, प्रविधिले मात्रै काम त गर्दैन।
हजुर
के गरिएको छ यो गलत तथ्याङ्कहरू सङ्कलन नहुन् भन्नको लागि?
हजुर, अब यसमा प्रविधिको कुरा गर्दाखेरि अब तथ्याङ्क विभागले पहिलोचोटि यो प्रविधि, यो डिजिटल अथवा मोबाइल टेक्नोलोजी भनेर पनि भनिन्छ, क्यापी पनि भनेर भनिन्छ। त्यो भनेको कस्तो भन्दाखेरि लगत सङ्कलन चाहिँ ट्याब्लेटहरूमा चाहिँ लगत सङ्कलन गरिन्छ र इन्टरनेटको सहायताले त्यो सङ्कलन गरिएको लगत चाहिँ तुरुन्तै त्यो इन्टरनेट एक्सेस चाहिँ त्यो ठाउँमा छ भने तुरुन्तै त्यो लगत सङ्कलन गरिएको डाटाहरू पठाउन सकिन्छ। र त्यसले गर्दाखेरि यो लगत सङ्कलन अथवा यो डेटा म्यानेजमेन्टको भनौँ न, डेटा म्यानेजमेन्टको एउटा जुन होल प्रोसेस छ त्यो प्रोसेस चाहिँ छोटिन्छ। भनेको मतलब अब हामी परम्परागत रूपमा के गर्थ्यौँ, त्यो प्रश्नावली, हार्ड कपी प्रश्नावली भर्ने अनि त्यहाँबाट यहाँ ल्याएर डेटा इन्ट्री गर्ने अनि डेटालाई प्रोसेसिङ गर्ने, ट्याबुलेसन गर्ने यावत कुराहरू चाहिँ हुन्थ्यो। त्यो एउटा प्रोसेस, त्यो होल प्रोसेस चाहिँ छुट्टिन्छ, लाग्न सक्थ्यो, एटलिस्ट 6 महिना त जस्तै पनि लाग्न सक्छ।
त्यसो गर्नु पर्दा त 2-4 वर्षै लाग्थ्यो कि क्या हो?
त्यो सारा प्रोसेस छोटिएर अहिले इमिडिएट तुरुन्तै डेटा चाहिँ प्रयोग गर्ने अवस्थामा आउँछ। सामान्य एउटा भेरिफिकेसन गर्छौँ हामीले, चेक गर्छौँ डेटा, त्यो गरिसकेपछि तुरुन्त त्यो डेटा चाहिँ युज गर्न योग्य हुन्छ। त्यस गरेर अब जब लगत डेटा कलेक्सन गरिन्छ साथसाथै त्यो प्रयोग गर्नको लागि, डेटा प्रयोग गर्नको लागि पनि त्यो चाहिँ योग्य हुन्छ। र यो प्रविधि पहिलोचोटि तथ्याङ्क विभागले प्रयोग गरेको छ र यसले के एउटा तथ्याङ्क विभागलाई पनि एउटा फाइदा भनौँ भएको छ भन्दाखेरि तथ्याङ्क विभाग डेटा कलेक्सन गर्ने र डेटा डिसेमिनेसन गर्ने, डेटा उपलब्ध गराउने कुरामा पनि एक स्टेप अगाडि आएको छ। यसले एउटा नयाँ उसमा चाहिँ प्रवेश भएको छ र यसले तथ्याङ्क विभागको आउँदा डेटा कलेक्सन गर्ने कामहरूमा चाहिँ यसले एउटा फड्को मारेको भनेर भन्न सकिन्छ र यो चाहिँ एउटा उपलब्धि नै हो भनेर चाहिँ हामी भन्न सक्छौँ यसलाई।
तर पनि फेरि पनि गुनासाहरू आइरहेका छन् नि, जस्तो पहिले जसरी गुनासाहरू आइरहेका थिए, हाम्रो लगत सङ्कलनै भएन, हामी पनि पीडित हौँ, हाम्रो घर पनि भत्किएको छ, पूर्ण रूपमा क्षति भएको छ, तर पनि सङ्कलन गर्ने आएनन् भन्ने आवाजहरू कहीँ कतै सुनिन्छ, सञ्चार माध्यमहरूमा पनि बेला बेला आइरहेको देखिन्छ।
हजुर हजुर
यो के कारणले यस्तो भएको त? यहाँले अब प्रविधि अहिले एकदमै उच्चस्तरीय प्रविधि भन्नुभयो, तर फेरि गुनासा जस्ताको तस्तै छन्, कतिपय अलिक घटेका छन् तर छन्, के कारणले त्यो चाहिँ?
हजुर हजुर। अब यसमा मानवीय त्रुटिहरू नहुने भन्ने कुरा हुँदैन। अब यो पछिल्लो उसको अघिल्लो त हरेक घर घरमै गएर लगत सङ्कलन गरिएको, त्यसमा चाहिँ अब हामी कन्फर्म हुन सक्छौँ, धेरै अवस्थामा कन्फर्म पनि हुन सक्छौँ र हरेक घर घरमा गएर लगत सङ्कलन गरिएको हो त्यसमा। र त्यो पछिल्लोमा जुन छ, पछिल्लोमा चाहिँ अब त्यो जुन भेरिफिकेसन गरिएको, भेरिफाइड लिस्ट भनेर भनिएको छ, त्यो लिस्ट चाहिँ कलेक्सन गर्दाखेरि अथवा त्यो लिस्ट तयार गर्दाखेरि चाहिँ केही त्रुटिहरू भएको हुन सक्छ, जसले गर्दाखेरि अब केही मान्छेहरू चाहिँ अब छुटेको, अब यो लगत सङ्कलनमा पर्नुपर्ने मान्छेहरू छुटेको त्यस्तो अवस्थाहरू हुन सक्छ। तर त्यसलाई हामीले के गरेको छौँ भन्दाखेरि अहिले अब लगत सङ्कलन भइरहेको छ, साथसाथै थपिएको लिस्टहरू पनि आइरहेको छ, हामीलाई त्यसलाई लिइरहेको छौँ र फेरि त्यो लगत सङ्कलन गरिदिनु भनेर गर्नु भनेर हामीले त्यसलाई पठाएका पनि छौँ। यसरी आएको गुनासोहरू अथवा बिचमा आएको चाहिँ थप लिस्टहरूमा पनि हामी काम गरिरहेको छौँ। र अब हाम्रो उद्देश्य भनेको सकेसम्म अब यो लगत सङ्कलन गर्नुपर्ने मान्छेहरू चाहिँ नछुटुन् भन्ने नै हो। र साथसाथै अर्को के पनि हो भन्दाखेरि जो चाहिँ अब लगत सङ्कलन गर्नु नपर्ने हो, अनावश्यक आवश्यक नहुने हो, त्यो मान्छे नपरुन् भन्ने पनि हो। यो दुइटै कुरा छ यसमा। त्यस कारणले हुन त यहाँ पछि आएर अब को चाहिँ त्यो अनुदान पाउन योग्य छ अथवा छैन भन्ने कुरो त अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्छ, होइन, निर्धारण गर्छ। तर हामीले पनि लगत सङ्कलन गरेकै बेलामा पनि अब सही मान्छे चाहिँ नछुटुन् तर गलत मान्छे पनि नपरुन् यसमा भन्ने नै त्यो उद्देश्यबाट नै गाइडेड भएर हामी चाहिँ काम चाहिँ गरिरहेका छौँ।
भनेपछि आगामी चैत र वैशाखभित्रमा सरकारलाई पूर्ण एउटा तथ्याङ्क यहाँहरूले उपलब्ध गराउनुहुन्छ।
हजुर, हामी पूर्ण उपलब्ध गराउँछौँ र अहिलेसम्म पनि अब तथ्याङ्क त अब सुरु लगत सङ्कलन गरेदेखि नै सुरुदेखि नै एउटा के छ भन्दाखेरि अहिले एउटा सजिलो यो प्रविधिको सजिलो, प्रविधिले गरेको सजिलो पारेको सजिलो चाहिँ के छ भन्दाखेरि त्यो जिआइडिसीमा राष्ट्रिय सूचना प्रविधि केन्द्रमा चाहिँ हाम्रो एउटा त्यहाँ सर्भर छ, त्यो सर्भरमा नै यो उपलब्ध तथ्याङ्क चाहिँ उपलब्ध गराइन्छ। त्यहाँ फिजिकल्ली केही गर्नु पर्दैन। हामी जब लगत सङ्कलन गरिएको लगत चाहिँ तयार हुन्छ त्यो एउटा फोल्डरमा चाहिँ त्यो सर्भरमा चाहिँ उपलब्ध गराइन्छ, जसलाई अनि एक्सेस चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, अब स्थानीय विकास मन्त्रालयहरू, सहरी विकास मन्त्रालयहरूलाई उहाँहरूलाई त्यो एक्सेस चाहिँ हामी त्यो कोड पासवर्ड चाहिँ उपलब्ध गराउँछौँ। त्यहाँबाट उहाँहरूले जुनसुकै बेलाको तथ्याङ्कहरू पनि चाहिँ हेर्न र त्यसलाई प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। भनेको मतलब मैले के भन्न खोजेको भन्दाखेरि सुरुदेखि नै लगत सङ्कलन गर्दादेखि नै तथ्याङ्क चाहिँ उपलब्ध गराइएको छ र त्यो आवश्यक प्रयोग पनि भइ नै राखेको छ।
अब यहाँ सामाजिक तथ्याङ्क महाशाखाका प्रमुख हुनुहुन्छ, तथ्याङ्क विभागका उपमहानिर्देशक पनि। यहाँलाई स्टुडियोमा पाउँदा मैले अलिकति अर्को प्रसङ्ग पनि जोडिहालेँ। अब स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ, अब जनसङ्ख्या यसमा अब प्रत्यक्ष जोडिएको एउटा विषयवस्तु हो। जस्तो अहिले अब जनसङ्ख्याको आधारमा एउटा पुनर्संरचना गर्नु पर्यो भनेर भनिन्छ। अहिले भर्खरै चाहिँ मन्त्री परिषदको हिजोको निर्णयबाट मात्रै 2 नम्बर प्रदेशमा केही सङ्ख्या, स्थानीय तहका केही सङ्ख्याहरू थपिए पनि वास्तवमा यो जनसङ्ख्या अहिलेको अवस्था अनि स्थानीय तहको अहिलेका देखिएका सङ्ख्याहरू यो कति मिलेको नमिलेको कस्तो छ यहाँको नजरमा, तथ्याङ्क विभागको हिसाबले हेर्दा, दृष्टिकोणबाट हेर्दाखेरि?
हजुर, अब निश्चय पनि अब एउटा आधार भनेको जनसङ्ख्यालाई लिएको छ यो विभाजनमा, जुन अब यो स्थानीय तहको खाका जुन आएको छ 719 भनेर, अब त्यसमा अब अहिले थपघट होला के होला होइन, अब त्यो होला। अब त्यसको पनि हामी अब त्यो निर्णय भइसकेपछि अब यति यति नै सङ्ख्या हो अथवा यति नै हो भनेर यकिन भइसकेपछि त्यसका तथ्याङ्कहरू हामी बाहिर ल्याउँछौँ सबै खालको। त्यहाँभित्रका अब जुन 2011 2068 सालमा जनगणना जुन गरिएको थियो त्यो लगतलाई, त्यो विवरणहरूलाई हामीले चाहिँ यो अहिले स्थानीय तहमा को उसमा चाहिँ त्यसमा काम गरिरहेको छौँ, त्यसलाई चाहिँ कन्भर्ट गरिरहेको छौँ कि अब पहिलाको जुन स्ट्रक्चर हो त्यो गाविस नगरपालिकाहरू ऊहरूको त्यसलाई अब नयाँ नयाँ संरचनामा अथवा नयाँ खाकामा त्यसलाई त्यो विवरणहरूलाई लगतहरूलाई तथ्याङ्कहरूलाई चाहिँ ढाल्ने हामी कोसिस गरिरहेका छौँ। अब यो निश्चित भएको निर्णय भएको
हिजो मात्र निर्णय भएको अरे 744 भनेको छ क्यारे, केही सङ्ख्या थप भएको छ अगाडिको उसमा।
लगत्तै हजुर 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 हो, अब त्यो कन्फर्म भएर अब बाहिर आइसकेपछि राजपत्रमा आइसकेपछि त्यसलाई हामी
यहाँले त आधिकारिक सूचना पाउनु पर्यो त्यो होइन, सञ्चार माध्यममा आएका भन्दा पनि।
हजुर आधिकारिक हुनु पर्यो। हजुर हजुर, त्यो आधिकारिक भइसकेपछि त्यसको केही समयमा नै हामी चाहिँ त्यसलाई त्यो सम्बन्धी सारा विवरणहरू, त्यहाँको चाहिँ त्यो स्थानीय तह अनुसारको विवरणहरू, त्यो जनगणनामा जुन सोधिएका कुराहरू छन् त्यो आधार उसमा जनसङ्ख्यादेखि लिएर यसमा सामाजिक आर्थिक विभिन्न खालका र त्यहाँका चाहिँ मानिसहरूको चाहिँ अवस्था, इभेन उनीहरूको चाहिँ आर्थिक अवस्था र उनीहरूको चाहिँ अब बस्तीहरूको त्यो घर परिवारहरूको अवस्था, ती सारा विवरणहरू चाहिँ त्यो 68 सालको जनगणनाको आधारमा चाहिँ हामी त्यो ल्याउन सक्छौँ र त्यसलाई चाहिँ विश्लेषण गरेर हेर्न सक्छौँ।
ए भनेपछि तथ्याङ्क विभागले अझै पनि जुन अब स्थानीय तहको निर्धारण गरिएको छ सङ्ख्या, त्यो जनसङ्ख्याको अनुपातमा उपयुक्त भयो कि भएन भनेर विश्लेषण गर्न अथवा भन्न सुझाव दिन बाँकी नै छ उसो भए।
हजुर होइन, निश्चय पनि। अब किनभने त्योभन्दा अगाडि नै निर्णय नभइकन त अब यो तथ्याङ्क विभाग त एउटा आधिकारिक तथ्याङ्कमा काम गर्नुपर्छ, आधिकारिक हिसाबले काम गर्नुपर्छ। त्यस कारणले अब निर्णय नभइसकेको अवस्थामा त त्यसमा कुनै हामी केही गर्न सकिँदैन। जब निर्णय भइसक्छ र यति नै सङ्ख्या अथवा यति नै भूगोल
निर्णय त भइसक्यो तर यहाँहरूलाई आधिकारिक सूचना आउन बाँकी होला होइन?
हजुर आधिकारिक रूपमा आउनु पर्यो र अब त्यो विवरणहरू आउनु पर्यो, कुन कुन कहाँ कहाँ चाहिँ अब कुन कुन ठाउँ अथवा कुन कुन वडा कुन कुन गाविसहरू चाहिँ अहिलेको गाउँपालिका नगरपालिकामा परिवर्तन भयो भन्ने खालको त्यो विस्तृत विवरणहरू आइसकेपछि अनि त्यो विवरणको आधारमा हामी डेटामा चाहिँ अनि त्यसलाई मिलाउँछौँ, हेर्छौँ।
अनि त्यो उसो भए यहाँहरूले दिएको सुझाव अनुसार यस्तो चाहिँ होइन, यस्तो हुनुपर्ने जनसङ्ख्याको आधारमा यहाँ अथवा केही मिलेन यो भनेर जुन यहाँहरूले विश्लेषण गर्नुहुन्छ नि, अनि त्यो अनुसार फेरि सच्याउनु पर्ने हो।
हजुर
उसो भए त समय लाग्ने हो नि त।
होइन त्यस्तो हामी सजेसन त्यस्तो सुझावहरू हामी दिँदैनौँ, मतलब त्यो म्यान्डेट हाम्रो छैन।
विश्लेषण चाहिँ के गर्नुहुन्छ त उसो भए?
विश्लेषण चाहिँ के गर्छौँ भन्दाखेरि त्यो के छ जुन विभाजन गरेर गाउँ स्थानीय तह गाउँपालिका नगरपालिका तयार गरिएको बनाइएको छ त्यो कस्तो छ भनेर देखाइ चाहिँ दिन्छौँ हामी। तर हामी त्यसमा कुनै सल्लाह सुझाव दिँदैनौँ र त्यो हाम्रो म्यान्डेट पनि होइन। तर यस्तो छ, यस्तो अवस्था छ भनेर भन्दिन चाहिँ अब तथ्याङ्कमा डेटामा हामी त्यो देखाइदिन सक्छौँ
त्यहाँको जनसङ्ख्या यति, सामाजिक आर्थिक पक्षहरू यस्तो भनेर यहाँहरूले विश्लेषण गर्नुहुन्छ या सूचना प्रवाह गर्नुहुन्छ होइन?
अवस्था। हजुर विश्लेषण चाहिँ गर्छौँ। हजुर त्यो गत जनगणनाको आधारमा, त्यो पनि गत 68 सालको जनगणनाको आधारमा हामी सबै विवरण, जस्तो अब त्यहाँको शैक्षिक अवस्था के छ, जात जातिको वितरण कस्तो छ होइन भने जस्तो अब घरहरूमा चाहिँ के के सुविधाहरू छ, घर परिवारहरूमा कस्ता खालका सुविधाहरू, त्यहाँका चाहिँ अब खानेपानीको, बत्तीको, यी सारा कस्तो कस्तो के छ भन्ने खालको यावत विवरणहरू चाहिँ हामी 68 सालको जनगणनामा आधारित रहेर
68 सालको।
त्यो त्यस्तो खालको तथ्याङ्कहरूको चाहिँ हामी उपलब्ध गराउन सक्छौँ।
जस्तो यी पक्षहरू त चुनावका क्रममा पनि प्रत्यक्ष काम लाग्ला, त्योभन्दा अगाडि नै गर्नु पर्यो होइन यहाँहरूले?
हजुर, होइन, यी निर्णय भएर आएको, हामीले आधिकारिक रूपमा आएको लगत्तै त्यसको एक हप्ताभित्रमा हामी यो विवरणहरू उपलब्ध गराउन सक्छौँ।
ए जस्तो एउटा जनसङ्ख्याको कुरा गर्दा नि, जस्तो अब तराईमा कतिपय स्थानहरूमा चाहिँ अलिकति बढी स्थानीय तह हुनु पर्यो जनसङ्ख्याको आधारमा, झन्डै आधा जनसङ्ख्या छ भनेर त्यहाँबाट माग भयो, केही सरकारले अहिले थप्यो पनि, यद्यपि त्यसमा सम्बन्धित असन्तुष्ट पक्षले चित्त बुझाउने नबुझाउने अर्को पाटो होला। अब के पनि भनिन्छ भने काठमाडौँमा पनि जनसङ्ख्या ठुलो छ, तर त्यो अनुपातमा चाहिँ यहाँ फेरि स्थानीय तहको सङ्ख्या छैन किन भन्ने त्यस्तो कता कता आवाजहरू पनि उठ्ने गरेको छ।
हजुर
यहाँको विचारमा के हो यो विश्लेषण, यो प्रश्न या यो जिज्ञासा या यो असन्तुष्टि सही हो?
हजुर, त्यसमा चाहिँ अब मैले मेरो उसमा यो सही अथवा गलत हो भनेर भन्न सक्ने त्यो चाहिँ रहेन। अब हामीले बुझेको अब मुख्य गरेर दुईटा आधारहरू लिएको छ भन्ने, एउटा भूगोल, एउटा जनसङ्ख्या, त्यो दुईटालाई मिलाएर हेरिएको छ र त्यो अनुसार चाहिँ अब यो स्थानीय तहको चाहिँ विभाजनहरू गरिएको छ भनेर हामीले थाहा पाएका छौँ, बुझेका छौँ। अब त्यस आधारमा चाहिँ अब गरिएको हो भने, अब त्यो दुईटा कुरालाई सँगसँगै मिलाएर हेरिएको हो भने पक्कै पनि अब त्यसरी चाहिँ गरिएको होला र भन्ने र उ गरौँ। अब त्यसमा अब गुनासाहरू विभिन्न कुराहरू त अब यीहरू चाहिँ कुराहरू चाहिँ अलिकति अब पोलिटिकल कुराहरू पनि भए होइन, अब त्यसमा चाहिँ अब धेरै हामीले भन्न सक्ने अवस्था चाहिँ रहेन।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो तथ्याङ्क विभागका उपमहानिर्देशक, सामाजिक तथ्याङ्क महाशाखाका प्रमुख पनि हुनुहुन्छ डाक्टर रुद्र सुवाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।